महानुभावहरूमा आज म कक्षा 9 की छात्रा दिमिसा मगर तपाईहरू सामु यस नाटकको बारेमा केही जानकारी दिन उपस्थित भएकी छु। हाम्रो यस नाटकको शीर्षक रहेको छ लौ आयो है ताजा खबर। हामीले यो नाटक समाजमा फैलिरहेको लागु पदार्थ दुर्व्यसन विरुद्ध चेतना फैलाउने उद्देश्यका साथ तयार पारेका छौँ। यसै गरी हाम्रो नाटकको सहायक निर्देशक रहनु भएको छ सोहम शिवाकोटी, आशिष थापा र निशान विष्ट। अब म हाम्रो नाटकको पात्रहरूको परिचय दिन चाहन्छु। तारी बाबाको भूमिकामा सोहम शिवाकोटी, नेवानीको भूमिकामा सदीक्षा पुटवार, शेर्पाको भूमिकामा पेमा पाखरिन, मधेसीको भूमिकामा आशिष कुमार, पत्रिका बेच्ने केटाको भूमिकामा पूजन विष्ट, बाहुनको भूमिकामा सलोन शाही, छेत्रीको भूमिकामा निशान विष्ट र मुसलमानको भूमिकामा सञ्जित गिरीले खेल्नु भएको छ। अब यसै गरी 6 जना पुलिसको भूमिकामा अनुजा लामगाटे, जेसिका चौधरी, आयुष अवस्थी, समेश राई, आर्जन बास्तोला र प्रणवले खेल्नु भएको छ। र बटुवाको भूमिकामा आशिष थापा, सक्षम डङ्गोल, लोकसाङ तामाङ, अर्चना कुमारी, अनिश श्रेष्ठ, अरविन्द मानन्धर, मानव, सुमित, रिचनले खेल्नु भएको छ। र अन्त्यमा लास्टको भूमिका आर्यन बागदासले खेल्नु भएको छ। आशा छ हजुरहरूलाई हाम्रो यो नाटक मनपर्छ र लास्टसम्म ध्यानपूर्वक हेरिदिनु हुन भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
Hello, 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 hello,
अबै यहाँ त मान्छे पो मर्या रहेछ।
जुत्ता काट्नु।
केटा मान्छे
ओहो, यो केटाले त सिरिन्ज हानेर पो मर्या रहेछ त।
हेर, यो लासलाई यसरी छोड्नु भएन। म पुलिसलाई खबर गर्छु। हेलो पुलिस, यहाँ एउटा अज्ञात लास भेटिएको छ, छिटो आउनुहोस् त।
हट हट, भिड नबनाऊ त।
लगे लगे, मान्छेले एउटा बेवारिस मान्छेको लास लगे लगे। मलाई थाहा छ, अब यिनीहरूले बर्बादीको सिर्जनालाई लगेर मसान घाटमा पोल्नेछन्, खरानी बनाउनेछन्, त्यसपछि पत्रिकामा छाप्नेछन्। लगे लगे।
आयो आयो आजको, आयो आयो आजको ताजा खबर आयो। राजधानीको मुटुमा एउटा अज्ञात युवाको लास भेटियो। आयो आयो आजको ताजा खबर आयो।
हा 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 हा। ए भाइ, त्यो लास त हिजोदेखि यही सडकको पेटीमा सडिरहेको थियो। त्यो बासी लासको खबर छापेर तिम्रो पत्रिकाको खबर कसरी ताजा हुन सक्छ? हँ?
चुप लाग्नुहोस्। आयो आजको।
बासी खबर। हा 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 हा। ए रिसाएको भाइ, पख न, बरु यो चुरोट खान्छौ कि?
खान्न म, ठुटा चुरोटमा बढी निकोटिन हुन्छ।
ठुटो चुरोटमा बढी निकोटिन हुन्छ भने सिङ्गो चुरोटमा चाहिँ के हुन्छ? प्रोटिन हुन्छ।
मलाई मेरो काम गर्न दिनुहोस्।
कसो रोकेको छ र भाइ तिमीलाई काम गर्नबाट? काम गर्ने मान्छेलाई त बाटो पारमा सोधे पनि आफ्नो काम गर्न चाहने छैन। हो, यस विषयमा कुरा नगरौँ, बरु भन न, यो पत्रिकामा के लेखेको छ? त्यो केटाको आफन्त भेटियो?
खै
अर्थात् अब त्यो केटाको लासमाथि पनि राजनीति चल्नेछ। एउटा पार्टीले भन्ला त्यो फलाना पार्टीले गरेको निर्दयी कार्य हो, अर्को पार्टीले भन्ला होइन त्यो ढिस्काना पार्टीले गरेको नराम्रो षड्यन्त्र हो। यसै विषयमा कैयौँ नारा जुलुस बन्द हुनेछ। मर्ने मरिसके, अब हजारौँको लास भेटिनेछ। यसकै कारणले गर्दा कैयौँ विद्यालय विश्वविद्यालय बन्द हुनेछ। लासमाथि पनि राजनीति।
तपाईँले त्यो लासको अनुहार देख्नु भएको थियो?
देखेको थिएँ, एकदमै विचित्र अनुहार थियो। अघि भर्खरसम्म त्यो शववाहनले त्यो लासलाई लाउनुभन्दा अघिसम्म मैले त्यो लासलाई हेरिरहेको थिएँ। एकदमै विचित्र अनुहार थियो। आफन्तले देखे पनि भेट चिन्दैनन् होला, तर अब चिनेर पनि केही फाइदा छैन।
किन?
अहिलेसम्म त त्यो लास सरकारी निशुल्क दाउरासँगै खरानी भइसकेको होला। बिचरो युवा नै थियो, बाँचेको भए आफ्नो र राष्ट्रको लागि केही गर्न सक्थ्यो, तर खत्तम, जीवनको अध्याय नै समाप्त भयो।
लौ आयो आजको ताजा खबर।
सुन्नुहोस् त, आज बिहान एउटा युवकको लास भेटिएको ठाउँ यही हो।
हो, किन?
लास कस्तो थियो?
जस्तो हुनुपर्ने हो त्यस्तै थियो। लास कस्तो हुन्छ? अचेत हिउँ जस्तै चिसो, सासविहीन, धड्कनविहीन।
हमारा मतलब कस्तो पोसाक लगायो? हमारा मतलब कस्तो पोसाक लगायो?
उसले अहिले लगाउने सर्ट प्यान्ट लगाएको थियो।
सर्ट प्यान्ट, सर्ट सेतो थियो अनि प्यान्ट चाहिँ कालो थियो हो।
मैले प्यान्टको चाहिँ त्यति ख्याल गरिनँ, तर सर्ट चाहिँ सेतै थियो।
सेतो सर्ट? त्यसो भए त्यो पक्कै मेरो छोरा हुनुपर्छ।
होइन, सेतो सर्ट र कालो प्यान्ट त मेरो छोरा रामदयालले पनि लगाइरहेको थियो। त्यो पक्कै मेरो छोरा रामदयाल नै हुनुपर्छ।
ये क्या कर दिया रामदयाल बेटे?
होइन, के हो तमासा? मैले त बुझिनँ नि।
अब बुझ्न पनि के बाँकी रह्यो? आमातिर भनी छोरा लागु पदार्थ खाएर हिँडेर भनेर अब के फाइदा? कामको बेफुर्सदीले गरेर यतातिर ध्यान पनि दिन सके होइन। आज आएर यस्तो गर्छ भनेर पत्ता पनि लागेको थिएन। नरेन्द्र मेरो छोरा।
नहीं, वो अपना छोरा रामदयाल नै हो।
ए बुद्ध नुचे, झगडा नहो न।
नुन्छे?
हाम्रो नुचे यहीँ मरेको हो।
नुन्छे को नुन्छे?
यो पत्रिकामा लेखेको मान्छे।
हिजो रातिसम्म यही सडकमा चलिरहँदाखेरि मैले बिचरा अभागी रहेछ भनेर सोचेको थिएँ, तर अहिले त के हो बा?
बहन, वो तिम्रो छोरा होइन, मेरो रामदयाल हो।
होइन, नरेन्द्र हो।
मखु मखु, त्यो हाम्रो छोरा नुच्छे नै हुनुपर्छ। ऊ पनि घर नआएको 2 दिन भइसक्यो। ए नुच्छे, याद गर्न बा।
सुन्नुहोस् त, यहाँ हाम्रो लाक्पा मरेको देखो।
ऊ फेरि अर्को आफन्तको आगमन भयो। यहाँ दुनियाँमा केवल दुईजना व्यक्ति मात्र राम्रा हुँदो रहेछन्, एक मरिसकेका व्यक्ति, एक जन्मिँदै नजन्मेका व्यक्ति। अघि भर्खरसम्म मैले त्यो केटालाई बिचरा अभागी रहेछ भन्ने सोचेको थिएँ, तर अहिले त तिनजना बाउ आइसके, एउटा सिँगै आमाको त उत्पत्ति नै भइसक्यो। के थाहा दिनभरिमा कति बाउ आमाको आगमन हुने हो।
ओ, तिमीले हाम्रो लाक्पा मरेको देखो?
देख्न त देखो, तर त्यो मर्ने केटो तिम्रो लाक्पा हो कि ऊ त्यो दिदीको नुन्छे हो कि किबेडी दादाहरूका रामदयाल वा नरेन्द्र हो, मैले त छुट्याउन सकिनँ नि।
त्यसको हातमा इन्जेक्सन जस्तो वस्तु थियो, देखो?
हिजो राति मर्नुभन्दा अगाडि उसको हातमा इन्जेक्सन जस्तो वस्तु देखेको थिएँ। उसले त्यो इन्जेक्सन जस्तो वस्तु हातमा लगाउँदै थियो, तर अचम्म एक्कासी ऊ यही भुइँमा कालो निलो भएर ढल्याङ्ग ढल्यो।
ऊ मेरो लाक्पा नै हो। मैले उसलाई त्यस्तो नखा नखा कति भनेको थिएँ, ट्रेकिङमा विदेशीले सिकाएको कुरा राम्रो हुन्छ भनेर मेरो कुरा मानेन। आज त खत्तमै भयो। लु मैच्याङलाई कसरी मुख देखाउने? मैले त आउने लोसारमा छोरालाई सँगै लिएर आउँछु भनेको थिएँ। लु के गर्नु, मेरो लाक्पा मऱ्यो, मेरो लाक्पा मऱ्यो।
तमासा, घोर तमासा। सायद यो कलियुगको चरम बिन्दु हो। छोरो जिउँदै रहँदाखेरि छोरो के गर्दैछ, कसको सङ्गतमा छ, के कारणले दुर्व्यसनमा फस्यो, कसैलाई मतलब भएन। अहिले छोरो मर्यो, जम्मा भएका छन् सबजना प्रभुले दिएको दुई आँसु बगाउनको लागि।
पछाडि बसेर खाउ जाऊ।
छि,
मेरो रामदयाल,
मेरो नरेन्द्र।
लाक्पा केराङ क्वार, तिमी कता छौ छोरा?
तपाईँहरू किन मौन बस्नुभएको? आउनुहोस्, बुझ्नुहोस्, त्यो अघि मर्ने केटो लाक्पा, नुन्छे, नरेन्द्र वा रामदयाल नभइकन तपाईँहरूका छोराहरू पनि हुन सक्छन्। आउनुहोस्, बुझ्नुहोस् कि तपाईँहरूको छोराहरू पनि यही सडकको चोक चोक र गल्ली गल्लीमा लागु पदार्थ दुर्व्यसन खाएर
नरेन्द्र हो।
मखु मखु, त्यो हाम्रो छोरा नुच्छे नै हुनुपर्छ।
होइन, त्यो लाक्पा नै हो।
चुप लाग्यो तपाईँहरू सबै। त्यो अरू कसैको छोरा होइन, मेरो छोरा कुमार हो। मैले यही मेरो बुढो हातले मेरो भविष्यको सहारा कुमारलाई दागबत्ती दिएर आउँदैछु। मेरो छोरा कुमार, मैले कस्तो कस्तो सपना साजेर राखेको थिएँ, तर अब सब मिथ्या भयो। तिम्रो चिन्ताको दवा जस्तो मेरो सपना पनि खरानी भयो।
त्यसो भए त हाम्रो छोरा नरेन्द्र होइन है?
म त हाम्रो छोरा नुच्छे होला भनेर कस्तो डराएको।
त्यसो भए त्यो लाक्पा होइन है?
काका, नरुनुहोस् न तपाईँ यसरी। मैले त त्यसलाई पहिल्यै नै भनेको थिएँ नखा भनेर, तर त्यसले मेरो कुरा मान्दै मान्दैन थियो। मैले कराउँदा उसले मलाई उल्टै घिच्याउन थाल्थ्यो। काका, अब सब सकियो, नरुनुहोस्, हामी पनि तपाईँका छोरा नै हौँ।
बन्द गर्नुहोस्। जानुभन्दा पहिला अरूको आँसुको मूल्य बुझेर जानुहोस्। तपाईँहरू अरूको आफ्नो आफूमा विचलित हुनुहुन्थ्यो, अहिले अरूको आफूमा तपाईँ हाँस्नुहुन्छ। अरूलाई खाने बाघले तपाईँहरूलाई पनि खान सक्छ, अरूलाई पर्ने समस्या तपाईँहरूलाई पनि पर्न सक्छ। यो देश एक व्यक्तिको मात्र होइन, यो देश हामी सबैको हो। हामी नबने देश बन्दैन। त्यसैले हामीहरू सबैजना मिलेर एकअर्काको दुःख सुख साथ पेट गरेर मिलेर बाँचौँ, मिलेर समस्यासँग लडौँ। होइन भने यही ठाउँमा तपाईँको नुन्छे, तपाईँको रामदयाल, तपाईँको लाक्पा, तपाईँको नरेन्द्र हुन सक्नेछन्। समय अझै बितिसकेको छैन। यो लागु भएर दुर्व्यसनको जरलाई निकाल्ने काम एक व्यक्तिको मात्र होइन, यो एक चेतनशील नागरिकको हो, यो एक कर्तव्यनिष्ठ आमा बुवाहरूको हो, यो एक असल बालबालिकाहरूको हो। त्यसैले हामीहरू सबैजना मिलेर लागु प्रयोग र दुर्व्यसनको जरलाई मिलेर निकालौँ, मिलेर समस्यासँग लडौँ।
ठिक भन्नुभयो बाबाजी। सन्तानको सुख र शिक्षाको लागि भन्दै म रात दिन खटिएँ, तर मैले मेरो छोरालाई कहिल्यै समय दिइनँ। उसँग बसेर उसको पढाइको कुरा गरिनँ, ऊ कहाँ गयो, के गर्यो, के खायो भनेर कहिल्यै ख्याल राखिनँ। म त खालि मेरो व्यापार व्यवसाय आदि भन्दै रात दिन खटिएँ। उसले मागे जति पैसा दिइरहे। ऊ त धेरै अघिदेखि नै दुर्व्यसनको शिकार भइसकेको रहेछ र आज मैले यो दिन भोग्नु पर्यो। तपाईँहरू सबैमा मेरो बिन्ती छ, अहिले खोज्नुहोस् तपाईँको छोरा र उपचार गर्नुहोस्। आवश्यक परे सुधार गृहमा लगेर राख्नुहोस्, नत्र ढिला नगर्नुहोस्, नत्र सब थोक बर्बाद हुनेछ।
लौ आयो आजको ताजा खबर।
होइन भाइ, जब तिमी हाम्रो देशमा चेतनाको बिहानी लिएर उदाउँछौ, जब तिमी हाम्रो देशमा युवाहरू लागु भएर दुर्व्यसन खाएकोबाट कुराबाट हटेको कुरा लिएर आउँछौ, तब मात्र तिम्रो खबर ताजा हुनेछ। होइन भने तिम्रो खबर बासी नै रहनेछ।
होइन भने
लागु भएर दुर्व्यसनको